यो दृश्य हेर्दा लाग्न सक्छ यहाँ नेपाली सेना वा कुनै सुरक्षा सेनाको तालिम हुँदै रहेछ, तर यो कुनै सेनाको तालिम भने होइन। यो त जनसेवा दलबाट आफूले सिकेको मार्च पासको प्रस्तुति हो। अनि यो दृश्य चाहिँ झापाको दमक 8 मा रहेको झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालयको हो। त्यहाँ सिकेका कला विद्यार्थीले अभिभावक, शिक्षक प्रतिनिधि, सामाजिक तथा शैक्षिक सरोकार राख्नेहरूलाई प्रदर्शन गरेर देखाएका थिए। विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूलाई आपद विपदमा कसरी सहयोग तथा उद्धारको काम गर्ने, त्यसमा के कस्ता सावधानी अपनाउने जस्ता बारेमा नेपाली सेनाको मध्यपूर्वी तालिम शिक्षालय महोत्तरीबाट सेनाले तालिम दिएका थिए, जहाँ ग्रिल, खुकुरी drill, aerobic dance, taekwondo, quiz, horse riding, firing, shooting सहितका विधामा तालिम दिइएको थियो। विद्यार्थीहरूले सिकेको यस प्रकारको तालिमले उनीहरूमा आफ्नो कसरी सुरक्षा गर्ने भन्ने तरिकाको बारेमा जानकारी त गराउँछ नै, सामाजिक उत्तरदायित्व बोध गराउन समेत भावनात्मक विकास गराउन सक्छ। त्यसैले विद्यार्थीलाई यसखाले तालिम समेत गुल्मकै मातहतमा सञ्चालन गरिएको विद्यालयका संस्थापक प्रिन्सिपल सागर श्रेष्ठले जानकारी दिनुभयो। विद्यार्थीको यसखाले विशेष कार्यक्रमको प्रमुख अतिथि दमक नगरपालिकाका प्रमुख रामकुमार थापा रहनुभएको थियो। कार्यक्रम विद्यालयका संस्थापक जयबहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न भयो। अब सो तालिम लिएका विद्यार्थीहरूका लागि 21 दिनको पुनः तालिम हुनेछ।